बहुत ज्यादा।
अच्छा, अब आप मेरी बात भी सुनिए। आपने
Okay.
Thank you. Okay, bye bye. Take care.
Okay, Bye.
Nepal is good. People are good.
People are very good.
ID check
Hello, Indian press. You go back India. Go back India. Hello, Indian media. You go getting a problem because of fucking India, you know? We hate India. Back off India. Back off India. Go back India. What the hell you doing over here?
दर्शकबिन, यो जङ्गी अड्डा बाहिर इन्डियन मिडिया हाबी भयो भन्दै यति बेला तपाईँले यहाँको स्थिति देखिराख्नु भएको छ, घेरिरहेको स्थिति छ। इन्डियन मिडियालाई गो ब्याक भनिरहेका छन्।
हामी सब भ्याउनु पर्छ, हात हाल्नु हुँदैन।
अगाडि नबढ्नुहोस्, अगाडि नबढ्नुहोस्, अगाडि नबढ्नुहोस्, अगाडि नबढ्नु होला, अगाडि नबढ्नुहोस्, अगाडि नबढ्नुहोस्।
हामी अगाडि बढ्दैनौँ,
तपाईँहरू सुरक्षित आफ्नो स्थानतर्फ प्रस्थान गरिदिनको लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
यो बिहानै एउटा ट्याक्सी र एउटा गाडीमा आएको, यो 7 बजे आयो, म बिहानै देखेँ यिनीहरू। यिनीहरूको गाडी चाहिँ कहाँ पार्किङ गरेको छ नि, त्यो आइमाई चाहिँ इबीमा आएको, इबी ट्याक्सीमा आएको हो है। त्यसलाई खुरुक्कै त्यो साइड लाउनुहोस् त। त्यो 7 बजे सबभन्दा अगाडि नेपाली च्यानल भन्दा पनि इन्डियन च्यानल पहिला आइपुग्यो। यिनीहरूलाई हटाउनु। 7 बजे म यिनीहरूले यहीँ पार्किङ गरेको हो। त्यो आइमाई चाहिँ इबीमा अब बालेन शाह भनेको आउनु पर्थ्यो, आएन होइन। अब सुशीला कार्की भनेको त युवा परेन, नयाँ पुस्ता भयो सुशीला कार्की। हरेक पार्टीसँग त्यसको सम्बन्ध छ। एउटा न्यायाधीश हुनलाई पनि एउटा पार्टीको सिफारिस हुनुपर्छ, सबैले याद गर्नुहोस् है, एउटा पार्टीको सिफारिस हुनुपर्छ। त्यो भनेको केही न केही छ नै है। त्यही भएर अब बालेन शाह नत्र त्योभन्दा पनि अरू के छ, सागर ढकाल जो आए पनि क्या युवा हुनु पर्यो।
नेपाली नागरिक चाहियो।
यहाँ सुन्नुहोस्,
काम गर्नुहोस्, छिटो काम गर्नुहोस्, छिटो काम गर्नुहोस्, छिटो। युवा, आजको पुस्ताले युवा
एकछिन।
कसैले पनि चुनेर हुँदैन, जनताले चुन्नुपर्छ। हाम्रा छोराछोरीहरू हिजोदेखि मर्दै आएका छन्, मरिरहेको छन्। जनताले चुन्नुपर्छ। कसैलाई हर्क चाहियो अरे, कसैलाई बालेन चाहियो अरे, कसैलाई रवि चाहियो अरे, त्यो होइन। पुरै हामी जनताले चिन्नुपर्छ, प्रत्येक जनताले चिन्नुपर्छ, चुन्नुपर्छ। अनि बल्ल हुन्छ।
हामी छौँ नि युवा, बालेन शाह बिहा गरेर के भयो? हामी छैनौँ, हामी छैनौँ नेतृत्व गर्ने कि हामीलाई दिनु पर्यो नि तपाईँहरूले।
त्यसपछि चाहिँ जनताले चुन्नुपर्छ।
खोइ हामी जस्तो नेपालको जनतालाई चाहिँ पत्रकारलाई चाहिँ जान नदिने यो कस्तो खालको शासन हो है? यो कुरा चाहिँ तपाईँहरूले एकदम राख्नुपर्छ।
इन्डियाले गर्दा आज यो अवस्था आयो हाम्रो नेपालमा, इन्डियाले गर्दा, इन्डियाले नै, त्यही भएर हामीलाई गो ब्याक इन्डिया, इन्डिया चाहिँदैन हामीलाई। अब
हाम्रो अप्सन तिनवटा हो। एक, बालेन ब्याक हट्यो भन्ने कुरा आयो होइन, थाहा छैन। दुई हर्क, थ्रीमा हामीले कुलमान रोजा। त्यो तिन बाहेक अरू विकल्प कोही छ भने कुरा गरौँ, होइन भने यो तिन बाहेक अरू विकल्प छैन।
तपाईँहरूको प्रतिनिधि त्यहाँ जानुभएको छ भन्ने कुरा
होइन, हामीले हाम्रो फाइल बनाइसकेका छौँ। हामीले सबै विद्यार्थीहरूको यहाँ हेर्नुहोस्, हामीलाई जान दिएन, सैनिकले हामीलाई जान दिएको छैन। किनकि भने
अनि भित्र गएका को हुन्छ?
हामी छौँ नि त्यहाँ गएर बोल्छौँ। हामी दुर्गा प्रसाई, सुशीला कार्की जस्तो मान्छे होइन नि त, पार्टीका झोले होइन नि त, इन्डियाले चलाउने मिडिया होइन नि त हामी।
इन्डियाले चुनेको मान्छे सुशीला कार्की हो। इन्डियाको मिडियाले 24 घन्टा अगाडि भनेछ त्यो विवाद जान्छ। हामीलाई दिएको छैन जानु भित्र, तर हामी पनि एउटा एक नम्बर हर्क साम्पाङ राई हुनुपर्छ कि बालेन शाह हुनुपर्छ? हर्क साम्पाङ राई हुनु पर्यो। बालेन शाहले सक्दैन भने हर्क साम्पाङ राई आउनु पर्यो। युवाको ढुकढुकी हो। श्रम मन्त्री होइन, प्रधानमन्त्री सबै कुरो सिस्टम मिलाउने हो नि त, होइन? एउटा
हामी चुन्नेवाला छैनौँ। यो हाम्रो जेनजी पुस्ताको विज्ञप्तिमा लेखेको कुराहरू हो र भोलि हामीका यही जेनजी पुस्ता पनि फेरि रोडमा नआउला र फेरि पनि यस्तो संरचनाहरू ध्वस्त नहोला भन्ने कुराहरू नसोच्दा हुन्छ। र हामी जेनजी पुस्ताहरूले लेखेको विज्ञप्ति हामीले बुझाउन पर्नुपर्ने हुन्छ र नेपाली सेनाले भनेको रोडमा कर्फ्यू लगाएको कारणले हामीले विज्ञप्ति बुझाउन पाएको छैन। हस्ताक्षर गरेको पेपर लिएर आएछ 10 जना भने हामीले पनि यो पनि गरेको छौँ। तर यो विज्ञप्ति पनि हामीले केही गर्न र बुझाउन नपाएपछि हामीले यो कहाँ लगेर बुझाउने? जेनजी पुस्ता रोडमा छ र कार्यकर्ता भित्र लगेर नेताहरू भित्र गराएर सम्झौता हुन्छ भने यो मान्ने होला, हामी कदापि पनि दिने होला छैन।
अब के गर्नुहुन्छ तपाईँहरू?
हजुर, अब भनेको हामी सम्झौता हुन्छ भने हुन्छ, हुँदैन भने हामी फेरि आन्दोलन जाने, विज्ञप्ति यहीँबाट जारी गर्न चाहन्छौँ।
अब के गर्नुहुन्छ? यदि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भयो भने
बनाउन चाहना 73 वर्षको मान्छेलाई हामी जेनजी पुस्ता कसरी भन्न सकिन्छ?
हामी मान्दैनौँ।
उनलाई हामी कहिले पनि मान्ने होला र मान्यता दिँदैन।
हिजो हामी के को लागि लडेको? हिजो हामी के को लागि हाम्रो भाइ बहिनीहरूले कसरी गोली खाए, कसरी गोली खाएर लडे? उनीहरू 70 वर्षका मान्छेले ल्याउनलाई गोली खाएका हो, गोली खाएका होइन नि 70 वर्षका मान्छेले ल्याउनलाई। हामी लडेका छौँ। यहाँ हेर्नुहोस्, गाउँ हेर्नुहोस्, हामी पनि गोली खाएका छौँ। हामीलाई नेतृत्व गर्न दिनु न। हाम्रो भाइ बहिनीहरू कसरी लड्या, 20 जना कसरी मरेका छन् त्यहाँ।
तपाईँहरू जस्तै जेएनजीले भोट हालेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भन्ने सर्वनियत भएको छ अरे।
होइन, हामीले भोट हालेको छैन, यहाँ कसैले नै भोट हालेको छैन। हामी सबै जेन्युन कसरी यहाँ घुसपेट भएको छ, उनीहरू आफैले गर्नुभएको छ।
अहिले भनेको कार्यकर्ताहरू घुसेर यहाँनिर काङ्ग्रेस एमाले कार्यकर्ता घुसेर कतै पनि जेनजी पुस्तालाई खलबलाउन खोज्छ भने यहीँबाट भन्न चाहन्छु म, होसियार भएर बस्नु।
तपाईँहरू तुरन्तै यो स्थान खाली गर्नुहोस्। अहिले कर्फ्यूको समय छ, तपाईँहरू सुरक्षित स्थानतर्फ। कर्फ्यूको समयमा तपाईँ हाम्रो सबैको कर्तव्य हो, यो नियमलाई त तपाईँहरूले पालना गरिदिनु पर्यो। अब 5 बजेको समयसम्म हामीले अहिले कर्फ्यूको समय फेरि लम्बिएको छ, यो नियमलाई त तपाईँहरूले फलो गर्नु पर्यो नि। त्यो फलो गरेर तपाईँहरू आफ्नो आफ्नो ठाउँमा तपाईँहरूको तर्फबाट हुने कुराहरू भइरहेको छ, त्यो कुराहरूको निर्कुल के आउने आइरहन्छ। अब यो कुराहरूलाई त तपाईँहरूले पालना गर्नु पर्यो नि त। यहाँ हुल जम्मा भएर त।
बहन जी, सुनिए मेरी बात। अच्छा, अब आप मेरी बात भी सुनिए। आपने
ए किशोर दाई।